मुटुको समस्याले गर्दाखेरि यो मेरो देउरे अङ्गलाई चाहिँ एकदम चाहिँ नोक्सान बनाएको छ। अब गङ्गामा
कति भयो मुटुको समस्या भएको?
यो त म त धेरै पहिल्यैदेखि हो सर, लगभग 20-22 वर्ष भइसक्यो। म ढलेको ढलेको गर्ने दिनको 3 पल्ट ढल्थेँ म।
हामी नेपाली दाजुभाइहरूले सबैले थोपा थोपा मिलेर समुद्र बने झैँ उहाँको पनि उपचार गरेर उहाँले पनि नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने एउटा आशा र विश्वासले गर्दा मैले चाहिँ यहाँ उहाँलाई मिडियासम्म लिएर आएको हो।
हजुर, पालिकातिर जानुभयो?
पालिका पनि गएँ सर, पालिकाले चाहिँ एउटा पेपर दिएको थियो मलाई, 1 लाख रुपियाँको पेपर दिएको थियो। त्यो पेपर अब भलै मेरो फेर्ने नभएपछि मेरो त्यो अहिले घरै थन्काएर राखेको छु मैले।
मैले के भन्न चाहन्छु भने उहाँ कोही नभएको केही नभएको मान्छे हो। अब हामी यदि नेपाली हो भने पछाडि हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो नेपाली दाजुभाइ सबै मिलेर होइन। अब एक एक थोपा थोपा मिलेर समुद्र बने झैँ अब सबै नेपाली दाजुभाइको भावना अब सबै एकदम माया दया माया देखाएर उहाँलाई एकदम खुल्ला मनले सहयोग गरिदिनुहोस्।
3 लाखको नाममा मसँग 3 रुपियाँ पैसा छैन। 3 लाख त कहाँ कहाँ, मेरो लागि त 3 करोड जस्तो भयो नि। मैले सकिनँ सर, त्यही भएर म मर्छु भनेर मैले धेरैचोटि प्रयास पनि गरेँ।
हजुर दाइ नमस्कार, हजुरको आफ्नो परिचय दिनुहोस्।
नमस्ते हजुर, मेरो नाम भिमबहादुर थापा, जलजला गाउँपालिका वार्ड नम्बर 4 खोलाखेतमा बस्छु।
हजुर, अनि हजुरको घरमा चाहिँ कोही पनि हुनुहुन्न होइन?
मेरो घरमा कोही हुनुहुन्न। बाबा बितेको मेरो 15 वर्ष भइसक्यो उहाँहरू बित्नुभएको। मैले उहाँहरूको काजक्रिया गरेँ।
भनेपछि बा आमाको के आफै गर्नुभयो?
मैले बाबाको क्रिया गरेँ, आमाको गर्न पाइनँ मैले।
कहाँ हुनुहुन्थ्यो
आमालाई मैले देखिनँ।
तपाईँको दाजुभाइ दिदीबहिनी?
मेरो कोही पनि हुनुहुन्न।
अनि बाबाको चाहिँ दाजुभाइहरू,
बाबाको दाजुभाइ सबै सिद्धिनु भयो, उहाँहरू कोही पनि हुनुहुन्न।
तपाईँको बाबाको दाजुभाइको छोराछोरी कोही आफन्त?
तिन भाइ हुनुहुन्थ्यो उहाँको।
हजुर,
जेठाले बिहा गर्नुभयो, म भएँ। माइलाले बिहा गरेर बुटोलतिर जानुभयो, उहाँको चाहिँ पुरै वंशै नाश भयो। कान्छो बा चाहिँ लाटो हुनुहुन्थ्यो, उहाँले बिहै गर्नु भएन।
कति वर्ष पुग्नुभयो?
म अहिले वर्षले ठ्याक्कै भन्दा म 35-40 वर्ष पुग्यो होला, म 40 वर्ष पुगेँ।
नागरिकता छ?
नागरिकता त छ, तर मसँग यहाँ छैन, घरमा छ।
अनि मुटुको समस्या छ?
मुटुको समस्या हो मेरो सर।
के के छ हजुरलाई समस्या त्यो खुलाइदिनुहोस्।
समस्याले अहिले यो मुटु मेरो दुखिरहेको छ, एकदम चस्किन्छ। कति बेला चाहिँ कहाँ गएर ढाल्छ भन्ने मलाई चाहिँ ऊ हुँदैन। अनि बेनी हस्पिटलमा आएर चाहिँ मैले इसिजी गरेँ। इसिजी गर्दाखेरि तपाईँको मुटुकै ऊ गर्नुपर्छ, समस्या छ तपाईँको भन्ने कि इन्जेक्सन लगाइदिनु भयो र केही हल्का भएर घर गएँ। म हप्तै पछि चाहिँ म आएर इसिजी गर्नुपर्छ बेनी हस्पिटलमा। इसिजी गर्छु, घर जान्छु, अनि औषधि लगाएर जान्छु, औषधि खान्छु। केही समय मलाई ठिक भयो जस्तो गर्छ। अनि त्यसपछिबाट फेरि त्यही ढल्ने र म दुईचोटिसम्म घरमै ढल्ने पनि छ।
मुटुको समस्या भयो तपाईँको, अनि शरीरमा अरू के के कमजोरी छ?
हजुर, शरीरमा त्यो खुट्टाले काम गर्दैन, यो हात चाहिँ मेरो काम हात चल्दैन, यो हात मेरो हातले काम गर्दैन। यही हो मेरो हात, यता फर्काउन पनि मिल्दैन, यता फर्काउन पनि मिल्दैन, हात सिधा पनि हुँदैन।
हजुर,
यही हो मेरो हात, यस्तो सिधा हुँदैन मेरो हात।
खै सिधा यो यस्तो सिधा गर्नु त,
यही हो मेरो हात सिधा भएको, माथि जाँदैन, यति हो, माथि जाँदैन, जाँदैन, जाँदैन मेरो, यति नै हो मेरो।
माथि माथि गर्नु त, सिधा माथि, यस्तो माथि आकाशतिर, यति नै हो हातको समस्या। के कारणले यस्तो भयो हात?
यो म भिरबाट लडेँ, भिरबाट लडेपछि मैले अपरेसन गण्डकी हस्पिटलमा गएर मैले अपरेसन गरेँ। अपरेसन गरेपछि रड राखेँ, रड राखेपछि कति समयमा निकाल्नु पर्छ भने मलाई अनुभव भएन। मसँग खर्च पनि जुटाउन मैले सकिनँ र मैले रड निकाल्न नसकेको हुनाले मेरो हात बिग्रियो जस्तो लाग्छ मलाई।
रड निकाल्नु भयो कि
रड त यहीँ के अरे यहीँ एउटा सुमन सुवेदी भन्ने सरले चाहिँ मलाई चाहिँ, सर पैसा छैन मसँग के गरौँ भने त्यहीँ भर्ना भएर बसेको थिएँ। उहाँले ठिक छ तेरो उद्धार मैले गर्छु, तैँले पैसा दिन पर्दैन, ल हिँड म निकालिदिन्छु भनेर मलाई उहाँले ठुलो चाहिँ गुण लगाएर जानुभयो। उहाँ काठमाडौँ पाटन हस्पिटलमा हुनुहुन्थ्यो। अब उहाँबाट यहाँ आएर हड्डी सम्बन्धीको डाक्टर सुमन सुवेदीले मलाई निकालिदिनु भएको सर, यहीँ बेनी हस्पिटलमा निकालिदिनु भएको।
यहीँ बेनीमा? तपाईँको रड हातमा छँदाखेरि हात ठिक थियो?
मेरो हात ठिक थिएन सर, एकदम गरुङमा भएर मैले ऊ उचाल्ने त्यस्तै नै हो सर, त्यस्तै नै हो, यस्तै अवस्था थियो त्यति बेला पनि।
अहिले जुन छ अवस्था त्यस्तै थियो?
एकदम गरुङ्गै भएको थियो। अहिले भने रड झिक्यो भने अलि हल्का भएको छ सर।
अर्को हात त ठिक छैन हैन?
अर्को यो दाहिने हात त ठिक छ हजुर, दाहिने हात यही हो सर, यो ठिक छ मेरो, यसलाई केही भएको छैन।
खै दाहिने हात यता देखाउनुहोस् त।
यो देउरे हात र देउरे खुट्टा मेरो मुटुको समस्याले गर्दाखेरि यो मेरो देउरे अङ्गलाई चाहिँ एकदम चाहिँ नोक्सान बनाएको छ। अब गङ्गा
कति भयो यो मुटुको समस्या भएको?
यो त म त धेरै पहिल्यैदेखि हो सर, लगभग 20-22 वर्ष भइसक्यो। म ढलेको ढलेको गर्ने, दिनको 3 पल्ट ढल्थेँ म, र मैले कहीँ गएर पनि मैले सहयोग पाइनँ। बस्ने म मेरो चाहिँ यो हात भाँचेको मेरो लगभग चाहिँ 20 वर्षै भइसक्यो।
यो हात कहिले यस्तो भयो? हात भिरबाट लडेर भन्नुभयो।
हजुर, भिरबाट लडेको हुँ।
अनि अरू समस्या के छ? खुट्टाको पनि हो क्या हैन?
खुट्टाको पनि हो, यो खुट्टो चाहिँ राम्रो तरिकाले टेक्दैन, झमझम गर्छ यो खुट्टाहरू, यो देउरे खुट्टाहरू।
कुन खुट्टाले?
अनि यो कम्मरमा पनि एकदम चाहिँ समस्या आएको छ मेरो। यसले काम हिँड्न त अलिअलि हिँड्छु हिँड्नलाई, तैपनि जबरजस्ती हिँडिरहेको छु म।
हिँड्न त सक्नुहुन्छ।
घर बस्ने झन् अलि झनै बिरामी हुन्छु कि भनेर जबरजस्ती चाहिँ बाध्यताले हिँड्नुपर्छ। मैले कहीँ गएर उद्धार नपाएको हुनाले आज सरसँग म बस्ने घर त छ सर, बस्ने घर छ, म झुटा बोल्दैन।
बस्ने घर छ तपाईँको? जग्गा चाहिँ
जग्गा चाहिँ मेरो छैन, बस्ने बास छ, जग्गा छैन।
त्यो बाँसको त्यो घर पहिलेदेखिको हो बाबाजेको कि?
बाबाको पालादेखिकै हो त्यो घर त।
कमाएर खाने खेत छ कि छैन?
खेत छैन सर, खेत थियो नभएको होइन, मैले बिक्री वितरण गरेर यही मुटु सम्बन्धीको मैले उपचार
गर्नुभयो।
गरेँ मैले। अब अपरेसन गर्न सकिनँ मैले, तर काठमाडौँ जाने र आउने गाडी भएर त्यहाँ बसेर भर्ना भएर मैले अलिअलि उपचार गरेर आउने मैले काम।
कति खेत कति थियो हजुरको?
खेत धेरै थिएन सर, एक हलको थियो, त्यो 2 मुरी धान फल्थ्यो, त्यही बेचेर आफ्नै उपचारको लागि बेचेँ सर।
आफ्नै उपचारको लागि बेच्नुभयो। अहिले घर मात्रै छ।
अहिले घर मात्रै छ। अब मैले अन्तिममा गएर यो घर पनि बेचेर मैले उद्धार पाइनँ अनि यो घर पनि बेचेर मैले उपचार गर्छु भनेको, तर मेरो घर बेचेर उपचार गर्ने मेरो लगानी जुट्न सकेन सर,
तपाईँको मुटुको समस्या भएको 20 वर्ष भयो
भइसक्यो सर,
अनि अहिलेसम्म उपचार भएको छैन।
मेरो भएको छैन सर, भल फेर्ने।
अहिले तपाईँसँग केही कागजहरू पनि योभन्दा अगाडि देखेँ होइन, कुन कुन हस्पिटल जानुभयो अनि कस्तो किसिमको उपचारहरू भयो अहिलेसम्म होइन, र डाक्टरले के भन्छ?
हजुर हजुर, डाक्टरले त्यही भन्नुहुन्छ, म मुटु सम्बन्धी गङ्गालाल नै जान्छु सर, हड्डी सम्बन्धी पाटन हस्पिटल जान्छु। गङ्गालालमा गएपछि उहाँहरूले इसिजी के के गर्नुहुन्छ अनि मलाई चाहिँ नदुख्ने चाहिँ के इन्जेक्सनहरू लगाइदिनुहुन्छ। घरमा आएर अलि दिन त ल मलाई निको भयो जस्तो हुन्छ, अनि केही समयपछि फेरि मलाई त्यस्तै हुन्छ, फेरि म जाने बाटो अझै पाउनु, म तडपेर बस्नुपर्छ सर। मेरो आय स्रोत केही पनि छैन, हातले काम गर्दैन, हात यस्तो छ, काम गर्नुपर्छ।
डाक्टरले के भन्छ तपाईँलाई? उपचार
डाक्टरले भन्नुहुन्छ कि तपाईँको भल फेर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले।
तपाईँको मुटुको भल्भको अपरेसन हुनु पर्यो होइन?
हजुर, अपरेसन हुनु पर्यो सर।
अनि तपाईँ वडा अध्यक्ष भरत छेत्रीलाई भेट्नुभयो, के भन्नुहुन्छ उहाँले?
अब भरत हजुर, उहाँ मेरो घर खाने केही पनि छैन, अब म के गरौँ भन्नु 5000 सहयोग गर्नुभएको।
भरत छेत्रीले आफ्नो व्यक्तिगत सहयोग गर्नुभयो?
अब भरत छेत्रीले वडा व्यक्तिगत होइन वडाबाट सर 5000 सहयोग गर्नु भएर मेरो घर दसैँ र तिहार मनाएँ सर।
पालिकातिर जानुभयो,
पालिका पनि गएँ सर, पालिकाले चाहिँ एउटा पेपर दिएको थियो मलाई, 1 लाख रुपियाँको पेपर दिएको थियो। त्यो पेपर अब भलै मेरो फेर्ने नभएपछि मैले त्यो अहिले घरै थन्काएर राखेको छु मैले। अब त्यसले काम गर्छ भने कतैबाट आर्थिक जुटेछ भने त्यसलाई पनि मिसाएर लगेर मैले चाहिँ उपचार गर्ने मेरो विचार हो सर।
डाक्टरले तपाईँलाई मुटुको भल्भको चाहिँ अपरेसन गर्नुपर्छ भनेर कहिले भनेको?
मलाई त आजभन्दा त 15-20 वर्ष पहिले उहाँहरूले भन्नु।
15-20 वर्ष अगाडि भनेको, अहिलेसम्म मुटुको भल्भको अपरेसन गर्नुभएको छैन।
हजुर, मेरो भएको छैन सर, भएको छैन,
अपरेसन गर्नु पर्यो नि त होइन?
अपरेसन गर्नु पऱ्यो सर।
20 वर्षसम्म चाहिँ मुटुको पीडित हुनुहुन्छ।
हजुर, म मुटु यो खुट्टा त मेरो अहिले 2 वर्ष जति भयो सर, यो यस्तो झमझम गर्नु लाग्यो, झमझम गर्ने।
खुट्टा कहिलेदेखि तपाईँको देब्रे खुट्टा होइन?
हजुर, यो देब्रे खुट्टा झमझम अहिले पनि झमझम गरिरहेछ।
सिधा गर्नु त देब्रे खुट्टा।
यो मेरो यो कस्तो सुन्ने जस्तो नि कस्तो कस्तो हुन्छ, यो हिँड्दा पनि एकदम अप्ठ्यारो भएको छ मेरो यो खुट्टा। यो दायाँ खुट्टा केही पनि हुँदैन, देब्रे खुट्टा पुरा झमझम गर्ने तलदेखि के उसले हो कि भनेर म तातो पानी पनि गएँ सर, तातो पानी गएर पनि डुबेँ, तर मलाई भएन तातो पानीले पनि।
अनि म बेनी हस्पिटलमा आउँदाखेरि त्यो यो मुटुकै उसले गर्दाखेरि यस्तो समस्या परेको थियो र भनेर उहाँहरूले चाहिँ डक्टरहरूले चाहिँ भन्नुभएको छ।
तपाईँको हात खुट्टै अब एक हिसाबले अपाङ्ग जस्तो छ होइन?
हजुर,
अनि भत्ताहरू यताउता सरकारबाट केही मिल्ने त्यस्तो केही?
मलाई केही मिलेको छैन सर, त्यो भत्ताहरू केही मिलेको छैन। म पालिकामा मैले धेरैचोटि रिक्वेस्ट पनि गरेँ र उहाँहरूले भन्नुहुन्छ यो सम्बन्धित डक्टरले अस्ति पनि भन्नुभयो, अस्ति पनि हाम्रो चाहिँ अपाङ्ग सञ्जालको थियो कार्ड बानीको, यसको र तेरो र यो हस्पिटलको कागज चाहिँ यहाँको मिलेन भनेर डक्टरले भन्नुभयो। मैले भत्ता पाएको छैन सर।
पहिलो कुरा त तपाईँको मुटु ठिक हुनु पर्यो होइन दाइ?
हजुर हजुर हजुर,
खर्च कति लाग्छ भन्छ डाक्टरले?
त्यो त उहाँहरूले भन्नु भएन सर, म सोध्न पनि सकिनँ उहाँलाई। एकजना हाम्रै गाउँको चाहिँ भल फेरेर आउनुभयो, उहाँले एउटा जाली किन्दा 3 लाख रुपियाँ पऱ्यो भन्दा म त्यसै डराएको छु। 3 लाखको नाममा मसँग 3 रुपियाँ पैसा छैन, 3 लाख त कहाँ कहाँ मेरो लागि त 3 करोड जस्तो भयो नि। मैले सकिनँ सर, त्यही भएर म मर्छु भनेर मैले धेरैचोटि प्रयास पनि गरेँ। किनभने मेरो यस्तो जिन्दगी बाँच्नु म बेकार छ भनेर न कहीँबाट आय स्रोत छ, न के छ, न कसैले सहयोग गर्छ। गाउँले सहयोग गर्छ, एक दिन सहयोग गरे त्यो घरिघरि उनीहरूले सहयोग गर्ने कुरो भएन। त्यो हुनाले म चाहिँ यस्तो जिन्दगी म किन बाँच्ने भन्दा पनि म मर्न सकेको छैन सर।
यो भिडियो अब संसारभरको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैले जसले हेर्नु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई मैले यही नै भन्छु, अब उहाँले मेरो भिडियो हेरेर ठिकै छ, कसैलाई उद्धार गर्न मन लाग्छ भने उद्धार गरिदिनु होला। म सत्यको कमाइले मैले उपचार गर्न पाएँ भने म 100 वर्ष बाँच्छु जस्तो लाग्छ सर मलाई। तर असत्यको कमाइ आयो भने म पापमा पर्छु, मेरो चाहिँ म चाहिँ नर्कमा हुन्छु सर।
सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर, म सहयोग गरिदिनुहोस् मलाई, मैले यति उपचार गर्न पाऊँ।
खुल्ला दिलले
हजुर, खुल्ला दिलले चाहिँ उपचार गरिदिनु होला होइन, कुनै चाहिँ गुनासो नराखिदिनु होला। अब कसैले चाहिँ यो ठगियो भन्नुहुन्छ भने त्यस्तै व्यक्तिले सहयोग नगरिदिनु होला।
अनि हजुरको भल किन्नलाई 3 लाख रुपियाँ लाग्छ भने होइन, खर्च पर्चको हिसाब हेर्दा कम्तीमा 4-5 लाख रुपियाँ तपाईँलाई चाहिने अवस्था छ।
हजुर, मलाई चाहिने भयो सर। हजुर
पालिकाले 1 लाख रुपियाँ चाहिँ तपाईँको उपचार हुने भयो भने त्यहीबाट मिल्ने त्यो खालको कागज बनाइदिइसकेको छ होइन?
हजुर, पालिकाले दिएछ सर, म झुटो बोल्दैन। पालिकाले एउटा चिठी दिनुभएको छ, त्यो चिठी मैले लगेर गएँ भने 1 लाख रुपियाँ त्यहाँबाट मेरो उपचार हुन्छ।
तपाईँसँग के के कागजहरू छ देखाउनुहोस् त, हस्पिटल गएको यता।
उपचार हुन
कागजहरू सर मसँग यिनै हुन्, हेर्नु गङ्गालालका कागज हुन् यी, गङ्गालालबाट लिएर आएको सर, यिनी मेरो कागजहरू।
अन्तमा के भन्न चाहनुहुन्छ? मैले केही सोध्न भुलेको अथवा तपाईँको मनमा लागेको केही छ भने लास्टमा भन्नुहोस्।
अब सरले चाहिँ यहाँ मिडियासम्म मलाई ल्याइदिनु भयो, यहाँ यस्तो चाहिँ जतासुकै संसारभरि चाहिँ पुऱ्याइदिनु भयो। यहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ जसले सहयोग गर्न चाहनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ। मैले मुटुको भल फेरेर म केही समय भए पनि म बाँच्न चाहन्छु। सहयोग सबैले गरिदिनु होला, खुल्ला मनले गरिदिनु होला है।
हजुर
हस्, thank you दाइ, thank you.
हजुर, धन्यवाद सर।
तपाईँको उपचार हुन सकोस्, सहयोगी महानुभावहरूले तपाईँको कुरा हेरिसक्नु भएको छ, तपाईँलाई सहयोग जुटोस् है दाइ।
हजुर हजुर हजुर।
सानो मन नगर्नु होला है। उहाँ आफैमा पनि एउटा अशक्त हुनुहुन्छ व्हिलचेयरमा। उहाँ यसै अब यत्तिकै उहाँ चाहिँ व्हिलचेयर बिना चाहिँ उहाँ रहन सक्नुहुन्न होइन सर?
हजुर।
सर यहाँको आफ्नो परिचय प्लिज।
मेरो सोमबहादुर परियार हो।
हजुर
म चाहिँ अहिले विगत 15 वर्ष अघिदेखि एक्सिडेन्ट भएर व्हिलचेयर युजर हो। चाहिँ मैले चाहिँ उहाँ भिम थापा सरलाई चाहिँ हाम्रो जलजला गाउँपालिकामा अपाङ्ग सञ्जालको त्यहाँ मिटिङ राखौँ, अब एउटा सञ्जाल बनाउने क्रममा उहाँलाई चाहिँ मसँग भेट भयो र उहाँले चाहिँ मेरो सबै कुराहरू मलाई भनिसके पछाडि म आफू पनि अशक्त भएको कारणले गर्दा मैले आफूले उहाँलाई सहयोग गर्न नसक्ने भएको कारणले गर्दा होइन मिडियासम्म पुऱ्याए पछाडि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहुन्छ भन्ने मेरो मनमा उब्जेर अनि मिडियासम्म आएँ म।
हजुर
अनि त्यस पछाडि उहाँलाई पनि मिडियामा लिएँ र उहाँको अब उहाँ जिउनुहुन्छ, उहाँलाई जिउन मन छ भने हामी नेपाली दाजुभाइहरूले सबैले थोपा थोपा मिलेर समुद्र बने झैँ उहाँको पनि उपचार गरेर उहाँले पनि नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने एउटा आशा र विश्वासले गर्दा मैले चाहिँ यहाँ उहाँलाई मिडियासम्म लिएर आएको हो।
हजुर हो हजुर हजुर। यो भिडियो उहाँको जो दुःख वेदना हेरिराख्नु भएको छ आम दर्शकहरू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने उहाँ कोही नभएको केही नभएको मान्छे हो। अब हामी अब यदि नेपाली हो भने पछाडि हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो नेपाली दाजुभाइ सबै मिलेर होइन।
हजुर,
अब एक एक थोपा थोपा मिलेर समुद्र बने झैँ अब सबै नेपाली दाजुभाइको भावना अब सबै एकदम माया दया माया देखाएर उहाँलाई एकदम खुल्ला मनले सहयोग गरिदिनुहोस् र उहाँको चाहिँ मुटुको भल फेर्नेसम्म उपचार गरिदिए पछाडि उहाँ पनि अब ठिक हुनुहुन्छ। उहाँ ठिक भए पछाडि अब सबै नेपाली दाजुभाइलाई एकदम अब धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, thank you.
हस्।